हामीले सचेत भएर हेर्नुपर्ने बेला आएको छ। म यहाँका आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई, म तपाईँहरूकै यही क्षेत्रको मान्छे हो, म पनि 26 सालदेखि नै दमौलीमा रहेर तपाईँहरूको साथमा मैले सहयोग गर्दै आएको छु, सहयोग लिँदै आएको छु। त्यसैले आगामी दिनमा पनि तपाईँहरू मेरो साथमा हिँड्नुहुनेछ। म सधैँ तपाईँहरूलाई सहयोग गर्नेछु, तपाईँहरूलाई अप्ठ्यारो परेको महसुस हुन दिने छैन। त्यसैले एकपटक तपाईँहरू अब एकजुट भएर यो अभियानमा लाग्नुहोस्। र अब स्थानीय निकायको निर्वाचन आउँदैछ। रामदेव बिनाको काङ्ग्रेस एक नम्बरमा वा एक नम्बरमा के होला, या रामबहादुरजी गणेशजी बिनाको काङ्ग्रेस एक नम्बरमा के होला? तर उहाँहरू के भन्नुहुन्छ भने आफ्नो विरोधीलाई चाहिँ समाप्त पारिदिने, नसुन्ने। त्यसैले त्यसको जवाफ हामीले स्थानीय निकायदेखि लिएर प्रदेश र सङ्घीय निर्वाचनमा अब यदि पार्टीले एकलौटी गर्छ, मोनोपोली गर्छ, आफ्नो उम्मेदवार उठाउँछ भने हामीले जनताको टिकटबाट चुनाव लड्नुपर्छ। मैले जनताको टिकटबाट चुनाव लड्ने निर्णय गरेको छु र तपाईँहरूको सहयोगको अपेक्षा गरेको छु। र म फेरि स्थानीय निकायको निर्वाचनको सन्दर्भमा, संसदको निर्वाचनको सन्दर्भमा तपाईँहरूको घर आँगनमा आउने प्रतिज्ञा गर्दै आगामी 5 वर्ष तपाईँहरूको सेवकको रूपमा रहने प्रण गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आवश्यक छ, यो गाउँमा यो ठाउँमा आवश्यक छ। उहाँ बिना जसरी हिन्दू धर्म संस्कार अनुसार महायज्ञ लाउँदा गणेशको पूजा हुँदैन, त्यसरी नै तनहुँ जिल्लाको लागि गोविन्द राज जोशीलाई गणेशको स्थान नदिकन कुनै महायज्ञ कङ्ग्रेसले गर्यो भने त्यो सफल हुने छैन। यो लेखेर राख्नुहोस् आजको दिनमा। आज गोविन्द राज जोशी सरले के कसलाई के कुन ठाउँमा परेन, अस्ति कोरोनाको महामारीमा कुन हालत थियो, एक कल फोनमा उहाँले कहाँ गर्न पर्ने हो, कसो गर्न पर्ने हो, गाडी पठाउन पर्ने हो, के गर्न पर्ने हो गरेर चाहिँ जनतालाई चाहिँ राहत दिनुभएको छ आफ्नो ठाउँमा। तर आज यो गोविन्द राज जोशी सरको जुन एउटा राजनीति छविमा आँच पुर्याउने काम गरिएको छ, जुन गोविन्द राज जोशी सरको जुन कामलाई अगाडि बढ्छ कि यो भोलि गएर हामीलाई ओझेल पारिदिन्छ कि भनेर दुनियाँ षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रको पर्दाफास हामीले गर्नुपर्छ। काम गर्ने र विकास गर्ने नेताको आवश्यक छ। त्यो नेता भनेको एक मात्र नेता हो गोविन्द राज जोशी। दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा कुरा याद गर्नुहोस्, गुण भनेको सधैँ आउन सकिँदैन। 50 वर्ष, म 50 वर्षको थिएँ, त्यो 50 वर्षसम्म राजनीति गरेर हिँड्ने नेता जहाँ कि वरिष्ठ भनेर हिँड्छन्, आज एउटा हुलाकीमा जागिर लगाइदिएछन्, एउटा पुलिसमा जागिर लगाइदिएछन्, कसैलाई दुःख पर्यो भने त्यहाँ गएका छन्, त्यो पनि मूल्याङ्कन गर्नु हजुरले। त्यसकारण म दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु, गुण भनेको एक पालि लाउने हो मान्छेले। यस्ता हुनहार काङ्ग्रेसका नेतालाई हामीले ओझेल पर्न दिने होइन। हामी उहाँको पछाडि छाती थाप्न, गोलीको चाहिँ छाती थाप्न परे पनि तयार छौँ। जुनसुकै स्थितिमा हजुरको साथमा हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि हामी तपाईँको साथ दिनेछौँ। हजुर अगाडि बढ्नुहोस्। यति भन्दै मेरो दुई शब्द।
सम्पूर्ण पार्टीको जो भए पनि व्यक्तिगत रूपमा चाहिँ नितान्त व्यक्तिगत कार्यकर्ता भेटघाट।
हजुर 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 हजुर।
त्यही भएर अनि यता यसो बेलामा भेटेर इस्लाम रजब कहाँ गएछन्?
रजब भरे होला म।
उसले बर्माले भनेन केही पनि।
अनि बर्मनले नि भन्यो नि हिजो यहाँ अब सरहरू पनि आउनु
हिजो हामी घुम्या पनि भर्खरै भने भन्दै
ए
दाइहरू पनि आउनुभयो।
हिँड्यो।
ए
अनि अब म त यहीँ छु, अरू अब काममा छन् सबै, अब समय पनि यस्तै छ।
समय पनि यस्तै पऱ्यो।
अनि अब सबैको बित्ता लाउने उ गर्ने भनेर अनि त्यहाँबाट अब झाँटै छ भनेर गएको सबै काममा हिँडेको छ। काका चाहिँ।
ल जय नेपाल है दिदीबहिनीहरू। धेरै अगाडि एउटा तिजको कार्यक्रममा यतै नजिकै, म त यही जस्तो लागेको थियो, आएको थिएँ दिदीबहिनीहरूले बोलाएर। त्यसपछि धेरै समयपछि फेरि यहाँ तपाईँहरूसँग भेटघाट गर्ने मौका मिल्यो। त्यसको लागि म यहाँ मलाई आमन्त्रण गर्ने साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हुन त यो मेरो व्यक्तिगत भेटघाटको कार्यक्रम हो। मलाई के लाग्यो भने म 18 वर्ष कुनै पदमा छैन, म पहिलो पटक तपाईँहरूकै भोटले यसै क्षेत्रबाट निर्वाचित भएर गएको थिएँ। तर तपाईँहरूको भोट मेरो लागि, तपाईँहरूले मलाई लगभग 23,000 भोट दिनुभयो र मेरो विपक्षी दलका साथीले 7-8 हजार भोट ल्याउँदाखेरि त्यो नै मेरो लागि अभिशाप भएछ, तपाईँहरूको लागि पनि त्यो अभिशाप भएछ। किनभने त्यति धेरै भोट मैले ल्याएर जितेपछि रामचन्द्रजीले पल्लो क्षेत्रमा 1700 भोटले जित्नु भएको थियो। उहाँको आँखा यतापट्टि गडेको रहेछ र उहाँले 51को चुनावमा जबरजस्ती आफू यहाँ आएर मलाई एक नम्बरमा पठाउने षड्यन्त्र गर्नुभयो। अब मैले मेरो लागि तनहुँ जिल्लाका दाजुभाइ दिदीबहिनीहरू समान भएको हुनाले म एक नम्बर क्षेत्रमा गएँ। त्यहाँ पनि मैले लगातार दुई पटक 9-10 हजार 8-9 हजार भोटले मैले चुनावमा विजय प्राप्त गरेँ। र मैले एक वर्ष यहाँ के अरे एक कार्यकाल यहाँ रहँदाखेरि मैले केही विकासका परिकल्पनाहरू, किनभने म दमौली चुनाव जहाँबाट लडे पनि म दमौलीकै, मेरो घर दमौली बजारमा छ, म त्यहीँ बस्ने र फेरि यो एक नम्बर वडा
तपाईँ हामी जसरी पनि तपाईँलाई हामी जिताएरै छोड्छौँ। हजुरले
यस्तो यस्तो ठाउँमा चाहिँ बजेट हाल्नलाई किन कन्जुसाइ गर्नुभयो, त्यो चाहिँ म अचम्म लाग्छ। छाब्दीबरालाई ओझेलमा पार्ने काम गरियो। उहाँको ठाउँमा चाहिँ गोविन्द राज जोशी सर भएको भए सायद छाब्दीबरा कहाँ पुग्थ्यो होला। छाब्दीबरा एउटा हामी त्यत्रो वर्ष यहाँबाट मन्त्री भएर कति जितेर जानुभयो, उहाँले सधैँ धुल्यामा भएर हिँड्नु पर्ने अवस्था भयो। यो छाब्दीबराको पिच बाटो हुनलाई कृष्ण कुमार श्रेष्ठ आउनु पर्यो। आज चाहिँ उहाँ यहाँ आइराखेको बेलामा हामी अघि सरहरूले भने जस्तै।
चाहिँ त्यो सिद्धान्तको विरोधी हो। हेर्नुहोस् हैन, जातले, थरले, हैन, वंशजको नाताले राजनीतिको नेतृत्व लिनुपर्छ भन्ने मेरो मान्यता होइन। योग्य मान्छे, योग्य जो छ, यदि कसैले मेरो छोराहरूमा या मेरो छोरीमा या कसैमा योग्यता छ, कार्यकर्तालाई विश्वास लाग्छ भने अब त्यो कार्यकर्ताको विश्वासको कुरा हो, त्यो वंशजकै आधारले नेतृत्व लिनुपर्छ भन्ने त्यो मान्यताको म विरोधी मान्छे हो। त्यसैले त्यो मान्यताको आधारमा मैले केही सोचेको छैन। तर अब परिस्थितिले भोलि त्यो अप्सन बन्दै भएको छ भन्ने कुरा पनि होइन, त्यो चाहिँ पार्टीका कार्यकर्ताहरूको निर्णयमा भर पर्ने कुरा हो। मैले त मसित अब कुनै विकल्प रहेन, किनभने पार्टीले म र मेरा साथीहरूलाई टिकट नदिने, मलाई यो त नदिने भइसकेपछि अब मैले या त राजनीति छोड्नु पर्यो। राजनीति छोड्नु भनेर मैले गाउँमा गएको त्यही कारणले उहाँहरू एकपटक तपाईँ आइदिनु पर्यो, हामी कुनै पार्टी भन्दैनौँ भनेर भन्ने अवस्थामा मैले अब एकपटक चुनाव लड्नु र लडाउनु सिवाय मेरो कुनै विकल्प छैन। तर मेरो समझदारी एमालेसित भइसक्यो भन्ने कुरा चाहिँ होइन। मेरो भोलि म एउटा पक्ष हुँ अहिले र मेरो स्थानीय चुनावमा, सङ्घीय निर्वाचनमा त्यो सिट बाँडफाँडको समझदारी एमालेसित पनि हुनसक्छ, समाजवादीसित पनि हुनसक्छ, अथवा यो गठबन्धनसित पनि हुनसक्छ, अब काङ्ग्रेससित पनि हुनसक्छ। काङ्ग्रेस एउटा पार्टी हो, म एउटा पक्ष हो। नेपाली काङ्ग्रेसले नै मसित गठबन्धन गरेर चुनाव लड्छु भन्यो भने त्यो चाहिँ अप्सन अहिले बन्द भएको छैन। तर अहिले कसैसँग पनि त्यसको बारेमा कुनै निर्णय भएको छैन।
त्यो तालमेल पनि सरलाई अब सङ्घीयमा सांसदमा सरलाई जसले समर्थन गर्छ त्यहीसित तालमेल हुने होला नि। सरले अर्कोलाई गरेर त फेरि अब सरको फेरि राजनीति भएन।
अब त्यो त मैले अहिले भन्ने कुरा भएन, कुरै नभइकन केमा सम्झौता हुन्छ होइन। तर सम्झौता चाहिँ ओपन छ, एमालेसित, समाजवादीसित, माओवादीसित, काङ्ग्रेससित पनि सम्झौता हुनसक्छ। तर काङ्ग्रेससित अब चाहिँ के हुन्छ भने सिट बाँडफाँडमा हुन्छ। किनभने मेरो नेपाली काङ्ग्रेसभित्र अब म मात्रै गएर भएन, क्रियाशील सदस्य दिने कुरो पनि भएन। उनीहरूले मलाई समर्थन गर्दा मैले कहीँ एक दुईवटा सिट उनीहरूलाई पनि प्रदेश सदस्यतिर चाहिँ नेपाली काङ्ग्रेससँग पनि प्रदेशमा दिएर माने भने, सङ्घीयमा दुईवटा मेरा मान्छेलाई छोड्यो भने अब मैले त्यहाँ पनि सम्झौता हुनसक्छ। अब यो सम्झौता हुन्छ, जसले धेरै दिन्छ त्योसँग गर्ने त हो नि, तर मेरो ओपन छ के।
राधा रानीला आउनु न, आउनु के, आउनु के, आउनु।
आज हाम्रा पूर्व सहमहामन्त्री गोविन्द राज जोशी सरले आफ्ना प्यारा कार्यकर्ताहरूको लागि भेटघाटको लागि भनेर औपचारिक कार्यक्रमको लागि जानकारी दिनुभए अनुसार हामी।
आवश्यक छ, यो गाउँमा यो ठाउँमा आवश्यक छ। उहाँ बिना जसरी हिन्दू धर्म संस्कार अनुसार महायज्ञ लाउँदा गणेशको पूजा हुँदैन, त्यसरी नै तनहुँ जिल्लाको लागि गोविन्दराज जोशीलाई गणेशको स्थान नदिकन कुनै महायज्ञ कङ्ग्रेसले गर्यो भने त्यो सफल हुने छैन। यो लेखेर राख्नुहोस् आजको दिनमा। आज गोविन्दराज जोशी सरले के कसलाई के कुन ठाउँमा परेन, अस्ति कोरोनाको महामारीमा कुन हालत थियो, एक कल फोनमा उहाँले कहाँ गर्न पर्ने हो, कसो गर्न पर्ने हो, गाडी पठाउन पर्ने हो, के गर्न पर्ने हो गरेर चाहिँ जनतालाई चाहिँ राहत दिनुभएको छ आफ्नो ठाउँमा। तर आज यो गोविन्दराज जोशी सरको जुन एउटा राजनीतिक छविमा आँच पुर्याउने काम गरिएको छ, जुन गोविन्दराज जोशी सरको जुन कामलाई अगाडि बढ्छ कि यो भोलि गएर हामीलाई ओझेल पारिदिन्छ कि भनेर दुनियाँ षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रको पर्दाफास हामीले गर्नुपर्छ। काम गर्ने र विकास गर्ने नेताको आवश्यक छ। त्यो नेता भनेको एक मात्र नेता हो गोविन्दराज जोशी। दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा कुरा याद गर्नुहोस्, गुण भनेको सधैँ आउन सकिँदैन। 50 वर्ष, म 50 वर्षको थिएँ, त्यो 50 वर्षसम्म राजनीति गरेर हिँड्ने नेता जहाँ कि वरिष्ठ भनेर हिँड्छन्, आज एउटा हुलाकीमा जागिर लगाइदिएछन्, एउटा पुलिसमा जागिर लगाइदिएछन्, कसैलाई दुःख पऱ्यो भने त्यहाँ गएका छन्, त्यो पनि मूल्याङ्कन गर्नु हजुरले। त्यसकारण म दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु, गुण भनेको एक पालि लाउने हो मान्छेले। यस्ता हुनहार काङ्ग्रेसका नेतालाई हामीले ओझेल पर्न दिने होइन। हामी उहाँको पछाडि छाती थाप्न, गोलीको चाहिँ छाती थाप्न परे पनि तयार छौँ। जुनसुकै स्थितिमा हजुरको साथमा हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि हामी तपाईँको साथ दिनेछौँ। हजुर अगाडि बढ्नुहोस्। यति भन्दै मेरो दुई शब्द।
यस कार्यक्रमका सभापतिज्यू, यस गाउँ नगरपालिकाका वडाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका अन्य आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले मेरो यो चाहिँ यो अभियान, यो 42 वडामा पुग्ने अभियानको दोस्रो चरणको कार्य आजबाट सुरु गर्दाखेरि मैले यो घाँसी कुवालाई अथवा यो वडालाई किन रोजेँ, यसको एउटा ऐतिहासिक कारणहरू छन्। र यो कार्यक्रमको बारेमा भन्नुभन्दा अगाडि म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने, पञ्चायतको समयमा जब देशमा चरम तानाशाही व्यवस्था थियो, त्यति बेला पञ्चायतका अथवा दमौलीमा बस्ने पञ्च प्रशासनको आँखाको तारो यो घाँसी कुवा थियो। यहाँका धेरै दाजुभाइहरूले पटक पटक पुलिस प्रशासनको दबदबा खप्नु पर्ने अवस्थामा मैले साँच्ची नै भन्नुपर्दा दमौलीमा बसेर उहाँहरूको एउटा अवैतनिक वकिल जस्तो भएर मैले काम गरेको थिएँ। त्यसमा मेघनाथ कैनीजीको संलग्नता, कृष्ण पन्तजीको, टेकराज पन्तजीको र यहाँका अरू नेपाली काङ्ग्रेसका क्रियाशील साथीहरूको धेरै ठुलो भूमिका र सहयोग छ र उहाँहरूकै कारणले गर्दा घाँसी कुवामा आइपर्ने सबै किसिमका समस्याहरूलाई चाहिँ मैले सबै किसिमका समस्याहरूलाई मैले चाहिँ समाधान गर्न प्रयत्न गर्दै त्यहाँ नजाउनु किन थियो।
हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणको क्रमलाई पुनः जोड्दै आजको यस कार्यक्रमको केन्द्रबिन्दु भनौँ या प्रमुख अतिथि माननीय गृहमन्त्री, पूर्व गृहमन्त्री श्री गोविन्द राज जोशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र तनहुँ बीपी विचार।
चौरमा एउटा घर दैलो कार्यक्रममा धेरै समयदेखि बाहिर बसेर आफ्नो नेपाली काङ्ग्रेसप्रति आस्था राख्दै आउनुभएका र यस तनहुँवासीको निमित्त धेरै काम गर्नुभएका नेताप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई हामीले नजिकबाट धेरै चिन्न नपाए पनि उहाँले गरेको योगदानलाई अविस्मरणीय क्षणमा लिन सकिन्छ। यस तनहुँवासीको निमित्त तनहुँवासीमा रहनुभएका गरिबदेखि धनी वर्गका निमित्त उहाँले धेरै योगदान पुर्याउनु भएको रहेछ। उहाँका कुराहरूलाई हेर्दा अहिले उहाँ जति पनि घर दैलोमा हिँड्नुभएको छ, उहाँको फेसबुकमा कुनै कुरा एड गरेर हेर्दाखेरि यहाँका तनहुँवासीका जनताहरूले उहाँलाई रुचाएको हो। एउटा बीपीको सिद्धान्तलाई अङ्गीकार गर्दै अगाडि बढ्नुभएको छ। अब आउने चुनावमा पनि उहाँले एउटा स्वतन्त्र रूपमा भए पनि नेपाली काङ्ग्रेसको बीपीको सिद्धान्तलाई अङ्गीकार गर्दै टिकट पाएर चुनावमा उठ्नुभयो भने अवश्य पनि उहाँलाई विजय गराउनेछौँ। र हामी नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने एउटा बीपीको सिद्धान्तलाई उहाँले अँगाल्दै आउनुभएको छ। हामी पनि बीपीको सिद्धान्तप्रति निडर र आस्थावान रहेर अगाडि बढ्नेछौँ भन्दै आजको यो छोटो मिठो भनाइलाई यहाँ अन्त्य गर्दछु। हस्त, जय नेपाल।
हामीले त्यसरी सफल पार्दै आयौँ र प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था आयो। त्यसपछि नेता जोशीले यो 2 नम्बरबाट यहाँ रामचन्द्र पौडेलले यसरी चुनाव जितेर गइयो, धेरै सबै लागियो र विकासका कुराहरू अहिले आएका छन्। सर शिक्षा मन्त्री, गृहमन्त्री, जलस्रोत मन्त्री, हरेक मन्त्रालय सम्हाल्दाखेरि सरले अत्यन्त सफलतापूर्वक सम्हालेको हामीले पायौँ। शिक्षा मन्त्री हुँदाका शिक्षा क्षेत्रका विकास, शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुभयो। उहाँको शिक्षा क्षेत्रमा गरेको परिवर्तनलाई अहिले छोटो समयमा व्याख्या गर्न पनि सकिँदैन। गृह मन्त्रालय सम्हाल्दै गर्दा गृह मन्त्रालयमा पनि उहाँले धेरै काम गर्नुभयो, तर माओवादी जनयुद्ध पनि त्यतिखेरै सुरु भएको हुनाले वास्तवमा देश अस्तव्यस्त भएको हामी सबैले अनुभूति गरेको, अनुभव गरेको र आज यो अवस्थामा देश आइरहेको कुरा पनि हामीलाई थाहा छ। जलस्रोत मन्त्रालयको समयमा उहाँले अनि यस्तै विद्युतीकरणका कुराहरू यी साराहरू धेरै काम गर्नुभएको छ र रोजगारीका क्षेत्रमा पनि त्यत्तिकै हामी जहाँ गए पनि हामीले यही कुरा सुनेका छौँ। आज एउटा अत्यन्त एउटा पुरानो नेपाली काङ्ग्रेस तनहुँको एउटा संस्थापक सचिव, जसले काङ्ग्रेस तनहुँलाई पञ्चायतका दिनहरूमा विकास गरेर समिति बनाएर पार्टीलाई यो अवस्था पुर्याए र जनमत सङ्ग्रहमा पनि तनहुँ जिल्लाले धेरै भोटले पञ्चायत व्यवस्थालाई जितेको हो। त्यसको पछाडि पनि त्यसको नेतृत्व पनि तनहुँमा आदरणीय गोविन्दराज जोशीले नै गरेको।
योभन्दा 35-37 सालमा मैले यो क्षेत्रको मान्छेसँग चाहिँ म 32 सालबाट नजिक भएको हुँ। मान त्यसपछि मक्करे, त्यसपछि अस्ति बितेको चाहिँ नि हाम्रो के अरे मानसिंहदेखि लिएर मैले गोविन्द भट्टराई, विजय भट्टराईदेखि बन्दीपुरमा एसएलसी दिनु जाँदामा उहाँहरूसँग म परिचय भएर यो ठाउँमा हिँडेको हुँ। र मैले त्यसपछि 37 सालमा उहाँहरूकै प्रेरणाबाट मैले यही रामथुम्कीबाट बिहा गरेपछि म 2046 44 सालमा म यहाँ रामथुम्की आएको हुँ। रामथुम्की आउँदामा हरिबहादुर दाजु हुनुहुन्थ्यो, तपाईँहरू अहिले बाटोमा हिँड्नु भएको छ। त्यतिखेर घाँसी खोवाबाट चाहिँ बाटो नभएर कोमलबारीबाट आउँथ्यो। कोमलबारीमा 12 बजेसम्म रक्सी खाएर बस्थ्यो। त्यसपछि यो खोलामा 17 ठाउँमा तरेर मूलपानी आउनु पर्थ्यो।
मलाई यो कुरा याद छ कि म ससुरालीबाट पारी आउँदामा चाहिँ यत्रो चाहिँ आलीको डिलमा चढेर म पारी आउँथेँ दाइ। र त्यसपछि हामीले एउटा बाटो खुलाउने।
पनि गएर भन्नुहोस्, भन्दा भन्दै पनि पार्टीले टिकट दिएन भने जो मैले भने तपाईँ स्वतन्त्र उठ्नुपर्छ, तपाईँलाई जिताएर छाडिन्छ भन्ने कुरा यो सबैलाई यहाँका दाजुभाइ सबैलाई चाहिँ ज्ञान छ। तपाईँले सबले माया गरेको छ नि यहाँ, तर चाहिँ मेरी अब म चुनाव लडेर म हार्छु भने तपाईँ नसोच्नुहोस्। यदि तपाईँले हार्नुभयो भने सबै काङ्ग्रेस हार्छ, यो ग्यारेन्टी कुरो छ। यसमा तपाईँ ढुक्क रहनुहोस् मन्त्रीज्यू। अब धेरै कुरा त सबै।
यो नेता कार्यकर्ताहरूले घर दैलो आँगनमा अनुगमन गर्न हिँड्ने भनेको के हो भने हाम्रो कृषि प्रधान देश, हाम्रो कृषि कता गयो, के भयो, पुग्ने मान्छेहरू प्रधानमन्त्री पनि भए, मन्त्री नै भए, राजदूत नै भए, तर हाम्रो देश जस्ताको तस्तै। अब यो मलाई चाहिँ नि यो सबभन्दा त हाम्रो नेपाली काङ्ग्रेस पार्टीको यो गुट र ऊ गुट चाहिँ नि सबभन्दा मन नपरेको कुरो त्यही हो। अब लामो शब्दमा घुमाएर भन्न जानिँदैन, हामी कृषक नै परियो। तर के हो भने चाहिँ नि नेताहरूले हेर्नुपर्ने कुरा के हो भने सर्वसाधारण मान्छे कसरी उठे, त्यहाँ कसरी विकास भयो, के भइरहेछ, अनि त्यो ठाउँ कस्तो भयो। अब यो त अब अहिले त कुनै नेता ठुल्ठुला मान्छेले गरेर भएको होइन कि हाम्रा 70 लाख मान्छे चाहिँ नि विदेशमा गएर त्यही चाहिँ नि आएको पैसोले चाहिँ नि केही केही अलिअलि टालेटुले यसो सिमेन्ट लाएर एउटा दुईवटा घर बनाएछन् गाउँघरमा, तर गरिबी जस्ताको तस्तै छ। उद्योग धन्दा चाहिँ नि कति थिए चाहिँ नि हामीले, म आफैले रौतहट जिल्लामा खेती गर्दाखेरिमा वीरगन्जमा चिनी मिलमा चाहिँ नि मैले चिनी बेचेको छु। त्यस्ता त्यस्ता उद्योगहरू कता गए, त्यसमा केही पनि ध्यान दृष्टि नै भएन। ध्यान केमा भयो त? पद, पद र चाहिँ नि सम्पत्ति कसरी आर्जन हुन्छ त्यत्तिकैमा गयो। अब म अहिले लामो कुरा गर्न चाहदिनँ। अब हाम्रो गोविन्दराज जोशीज्यूलाई चाहिँ भन्न चाहन्छु कि उहाँको ढिलाइ भयो। जब तपाईँलाई यो चाहिँ नि हुन त मलाई एकजना साथीले के भनेको थियो भने, अब नाम नलिउँ, तपाईँ फलानाको मान्छे भने, म फलाना ढिस्कानो कसैको नि होइन, नेपाली काङ्ग्रेस हो। त्यो भन्ने मान्छेले के भन्थ्यो भने पौडेलको मान्छे भन्थे। कसैले भनिदियो होलान्, म पौडेलको नि होइन, गोविन्द राजको नि होइन, नेपाली काङ्ग्रेसको मान्छे। अब के भयो भने जहाँ जति म तपाईँको त्यो जुन हाम्रो चाहिँ नि चुनावी प्रक्रियामा जाँदा सरासर म त्यहीँ गएँ जाँदाखेरि के भन्यो भने, ए त त कता आएको, के अरे उता पौडेलकोतिर नगर, यो त गोविन्द राजुको भने।
विभिन्न कारणवश उतातिर मतै गन्दैछ। दुई चार पाँचजनालाई मैले भनेको यहाँ मत गन्दैछ, कसो कसो छ, अब हेरौँ रमाइलो भन्ने, कोही के भन्ने। अब यो समयको पाबन्दीले गर्दा हामी धेरै साथीहरू हुन सकेनौँ भनेर मैले कुरा गरेको। यो सुरुवात हो, सुरुवातमा जति छौँ त्यति अब बसौँ, पछि पछि फेरि गरौँला भन्ने भएको छ। उहाँलाई एकदम हार्दिक स्वागत, आफ्नो घर गाउँ दैलोमा तपाईँहरू साक्षात्कार हुनुभएकोमा धन्यवाद, आभार व्यक्त गर्दै म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल।
कार्यक्रम आज यस ब्यास नगरपालिका 13मा हुन गइरहेको छ र जुनसुकै कार्यक्रम गर्दा सभापतिको महत्त्वपूर्ण भूमिका हुनाले आज यस भेटघाट तथा जिल्ला भ्रमण कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति वडा नम्बर 13 का पूर्व वडा सभापति गोविन्द गिरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पार्टी सभापति रहनुभएका हाम्रो धनबल आलेज्यूलाई म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
छोटो मात्रै भन्छु, यो बाटो निर्माण गर्नुभएको सुरुवातमा हेमबहादुर दाईले छाब्दीबाट कुलुङ केशवटार लाने कुरो हो। ल बाटो छाब्दीबाट उता जाने भयो भनेर यहाँका केही हाम्रा पूर्व अग्रजहरू हुनुहुन्न, उहाँहरूलाई बोलाएर फेरि यताबाट ल्याउने भनेर हामीले त्यतिखेर यताबाट ल्याउनमा उहाँको पूर्ण सहमत हो। र अहिले बिस्तारै धिमे गतिमा यहाँबाट कति पर्छ, 200-300 मिटर पर्ला है, त्योभन्दा अघि गएको छैन। र पटक पटक हाम्रा रामबहादुर दाई आज आइपुग्नु भएन, उहाँको सहभागितामा हामी पौडेलजीसँग डेलिकेसनकै रूपमा यो भङ्गमयमा एउटा पक्की पुल हालिदिनु पर्यो भनेर निवेदन दिएको। धेरै पछि उहाँले चुनावको समय त म हालिदिएँ पुल बन्यो बन्यो भन्नुभयो, यहीँ भाषण गर्दाखेरि यहाँ पनि भन्नुभएको। आखिर यहाँ योजनै भएर हिँड्छ। अहिले पछि परदेशमा गएर दोबाटे विक र सरिता गुरुङलाई हामीले धेरै पटक भन्यौँ र उहाँहरूले योजना पारिदिनु भयो। योजना कस्तो हुँदो रहेछ भने इस्टिमेट गर्ने हो कि पुल बनाउने हो भन्ने कुरो परदेशबाट नभएको हुँदा अघिल्लो पटक ल्यास भएर गएछ 30 लाख रुपियाँ। डिपिआर कसले गर्ने भन्ने विवाद हुन्छ यहाँ। फेरि अस्ति गएर हाम्रो प्रदेश मन्त्री कृष्णचन्द्र नेपाली यहाँ आउनुभएको बेलामा यो डिपिआर गरिदिने।
काङ्ग्रेस मजबुत हुनु भनेको अनि हामी मजबुत हुने हो। त्यही भएर काङ्ग्रेसलाई मजबुत बनाउने माध्यम सिक्न मात्रै खोजेको, त्यति मात्रै हो।
सर मेरो नि एउटा रिक्वेस्ट छ है, यहाँको अघि सरले राख्नुभयो नि हाम्रो त्यो के होइन गोविन्द सरले, यो भौवाई पुललाई चाहिँ यसो विचार गरिदिनु पर्यो।
तपाईँले
अहिले बाटो हिँड्नै पाएको छैन
हो,
बाइकहरू चल्दैन। औ के अरे बाढी आयो, बाढी लैदियो,
कच्ची बनाउने हो कि त्यसलाई कच्ची छोडिदिन सबै चल्छ।
कच्ची पनि त यसो बाइक चल्ने त
चाहियो चाहियो एकदम एकदम
लुकाएर हुँदैन, देखेर भन्नु पर्यो। भएको कुरो भन्ने हो नि त, नभएको कुरो
पहिला पनि आएर गर्नुभएको नगर्नु भएको हुन्छ हजुरलाई। अब हामी
त्यो मलाई थाहा छ नि, पोखरी यो पोखरी भन्ज्याङ चाहिँ अब को बारेमा उहाँहरू हुन्छ पहिला।
हजुरलाई चाहिँ धेरै मान्छे
तपाईँ यहाँसम्म आइदिनु भयो, हामीलाई एकदम खुसी लागेछ है।
तपाईँ खुसी हुने नै म खुसी
एकदम। हामीले लाए हामीले
यो वडामा 42 वडा छ, एक एक दिन लाग्यो भने 42 दिन लाग्छ। अब सधैँ आउने कुरा गाह्रो मिलाएर अहिले त मलाई 2 महिना 3 महिना त यसैमा लाग्छ।
सधैँ
पौडेललाई त भोट त मरे पनि हाल्दैन, बरु रद्द गरिदिन्छन्।
किन हाल्ने?
हाल्दिनँ।
ल
पहिला यो सभापतिलाई निकाल माला
टिका सर लगाइदिनु पहिला, सभापतिले लगाइदिनु पहिला, त्यसपछि हाम्रो प्रमुख अतिथि यता नानी फेरि यहाँ सभापतिज्यूले पहिला
सुरु भइसक्यो।
कार्यक्रमको सभापतिलाई पहिला, त्यसपछि प्रमुख अतिथि, त्यसरी क्रम मिलाउँदै अनि सबै लगाउँ त।
होमस्टेमा हो है। ल ल अलि छिटो आउनु है, यहाँ सुरु भइसक्यो।
यताबाट माला लाउँदै हो।
सबैले ट्याप ट्याप लगाइदियो।
ताली बजाइदिनु होला स्वागतको क्रममा, माल्यार्पण टिका अर्पणको क्रममा।
हाम्रो गोविन्द राज जोशी आजसम्म पनि मन्त्री खाएको यो के अरे तनहुँ जिल्लामा उहाँ भएको भइहाले हाम्रो यो वार्ड, हाम्रो यो इलाका अहिले स्मार्ट वार्ड पनि बन्ने थियो, लेकिन उहाँ भइरहनु भएको कारणले यहाँ हामीले नेता नपाएको कारणले हामीले अर्को नेताहरूलाई हामीले चुनेर हामीले अगाडि सार्नु परिरहेको छ। र उहाँ निश्चय पनि फेरि हाम्रो यसै जिल्लामा यसै इलाकामा उहाँ निश्चय नै एकपालि संसद भएर आउँछ भन्ने मलाई ठुलो आशा छ। उहाँले पहिले पनि वक्ताहरूले भन्नुभयो, यहाँ हामी उहाँ नभएको भए अहिलेसम्म पनि हामीले यो रोड पाउँथेन होला, उहाँ नभएको भए हामीले यो मावि हामीले गुमाउनु पर्थ्यो होला। यो उहाँले गर्दाखेरि उहाँलाई ठाई गर्नुभयो, यो रास्तालाई ठाई गर्नुभयो र उहाँले गरेको काम अझै पनि पुरा छ। यो पुरा गर्नुको लागि उहाँको हामीले अत्यन्तै जरुरी छ। यसको लागि उहाँलाई फेरि पनि हामी स्वागत गर्नेछौँ कि यहाँ आएर हाम्रो यस जिल्लालाई, यो वार्डलाई स्मार्ट वार्ड बनाइदिन्छु होला भन्ने हामीले ठुलो आशा लागिरहेको छ। र यो यति भन्दै अलि धेरै कुरा नगरौँ। उहाँको अघि आउने प्रोग्राममा उहाँ यहाँ आउने हुनेछ र उहाँको प्रगति उन्नति होस् भन्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, जय नेपाल।
त्यो विकास चाहिँ हामीले पाउन सकेन। अब उहाँ जस्तो शक्तिशाली नेता फेरि नेपाली काङ्ग्रेसबाट उहाँ चाहिँ फेरि आएर चाहिँ उहाँलाई चाहिँ नेतृत्व गर्न पाए यो ठाउँको अनुहार राम्रो हुने, केशवटारलाई साँच्चीकै 14 नम्बरलाई स्मार्ट वार्डको रूपमा चाहिँ हामीले विकास गर्न सकिने भन्ने उहाँको जुन एउटा सपना छ, अब यो सपना।
हाम्रो पूर्व शिक्षा मन्त्री ज्यू गोविन्दराज जोशीज्यू, खास हामीले झकझकाएको कुरा, हाम्रो गाउँमा के के प्रब्लम परेको छ भन्ने कुरा सबभन्दा पहिला त म पानीको अध्यक्ष भएको नाताले यानि कि गाउँलेकै सबै त्यसैमा ध्यान छ। पानी अहिले 17 गते असारको पहिरोले ध्वस्त भएर केही पनि छैन, बडो मुस्किलले पानी अहिलेसम्म अहिले त खाइरहेको छ भनौँ न त, तर पनि त्यो अस्थायीको रूपमा खाएको छ। हाम्रो अहिलेसम्म जस्तै पहिलाको साबिक 7 हो हाम्रो केशवटार, त साबिक 7 हो।
र हाम्रो हरिशरण पण्डित सरज्यू र घाँसीकुवादेखि नै एकदम हितकारी साथी मेरा मित्र रुद्रनिधि मेनुबस्तीज्यू र अब सुकुमार सरलाई पनि अब सम्बोधन गरिहालौँ। र यसमा म एउटा कुरो आज समयको अभावले गर्दाखेरि धेरै मैले बोल्न चाहिनँ र अलिकति छोटो स्मरण मैले के गर्न खोजेँ भने हाम्रो गोविन्दराज सर कस्तो हुनुहुन्छ भन्ने कुरा मैले एउटा अलिकति स्मरण कसरी भन्नु, पहिलाचोटि हाम्रो रामचन्द्र सर चाहिँ यहाँ चाहिँ 1 नम्बरबाट उठ्नुभयो, सर चाहिँ 2 नम्बरबाट उठ्नुभएको थियो र रामचन्द्र सरलाई पनि हामीले धेरै चाहिँ सहयोग गऱ्यौँ, विजय पनि हुनुभयो। त्यसपछि दोस्रो पटक चाहिँ यहाँ 2 नम्बरमा चाहिँ रामचन्द्र सरले चाहिँ ज्यूले चाहिँ हार्नुहुन्छ भन्ने उहाँले मूल्याङ्कन गरेर फेरि के अरे 1 नम्बरमा हार्नुहुन्छ भन्ने उहाँलाई लागेर सरलाई फेरि चाहिँ नि 2 नम्बरमा ल्यायो, उहाँ 1 नम्बरबाट उठ्नुभएको, ए 2 नम्बर रामचन्द्रज्यू। र यसरी चाहिँ हाम्रो सरलाई पनि हामीले यसरी यति पहिलादेखि सहयोग गरेका थियौँ। र एउटा कुरा के भनेदेखिमा हाम्रै चित्तबहादुरजीको कुरा गरौँ। द्वन्द्वकालीनको बेलामा अपहरण भयो, छिया छिया चाहिँ नि के अरे पारेर चाहिँ छाड्यो। त्यसपछि हामी अलिकति कस्तो भने अब गरिब पनि थियो, त्यति आर्थिक अभाव, र पोखरा लग्यो। पोखरा लगेर हेर्नुहोस् कसैले हेर्ने होइन, कसैले हेर्ने होइन। उहाँ एउटा चाहिँ नि दिलो ज्यान दिएर चाहिँ नेपाली काङ्ग्रेसमै चाहिँ नि उहाँ चाहिँ नि जन्मिनु भयो, हुर्किनु भयो र लागिरहनु भएको छ। पोखरा जाँदाखेरिमा तपाईँको 8 दिन 9 दिन भइसक्यो, केही छैन, कसैले हेर्ने होइन, वास्ता छैन, केही छैन। उहाँको चाहिँ नि त्यो नसाकै चाहिँ केही समस्या भनेर सर्लक्क चिरेर त्यतिकै छोडिदियो। त्यो सरले त्यो कुराहरू चाहिँ हालत सरले कानमा पुग्ने बित्तिकै त्यो चाहिँ काठमाडौँ लगेर चाहिँ उपचार गरिदिनु भयो सरले। यदि सर नभएको भए हाम्रो चित्तबहादुरजीको चाहिँ सायद उहाँ शहीदमा पनि हुनुहुन्थेन होला, अहिले अपाङ्ग त हुनुभयो। यदि सरले पहिले अलिकति जानकारी भएर चाहिँ थाहा पाएको भए हाम्रो चित्तबहादुरजीको चाहिँ खुट्टा काट्न पर्थेन, जहाँसम्म मलाई लाग्छ।
होइन, यहाँ दलबहादुरजी थिइन्, के अरे हाम्रो बलबहादुर, बरु बलबहादुर बस्छ के कसो अब धन्यवाद दाइ। ल ल ल ठिक छ। अरू के छ र, केही छ? म यहाँ छु अहिले।
को लागि आज हामी यहाँ भेला भएका छौँ। त्यसैले यो भेलाको अध्यक्षता गरिदिनु हुन हाम्रो यसै क्षेत्रका उहाँको के थियो अरे
के कति कुरा भयो र हिजोको के अवस्था थियो, आज के छ भनी जुन जमर्को गरेर यहाँ आउनुभएको छ, त्यसको लागि आगामी दिनमा तपाईँको साथमा विकास निर्माणको काममा हामी पनि सधैँ प्रयत्न र चाहिँ सहयोग रहनेछ। र म उहाँलाई एउटा अनुरोध म के गर्न चाहन्छु भने, तपाईँले यत्रो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जन्माउनु भयो, नेपाली काङ्ग्रेसलाई यहाँसम्म ल्याउने जुन वातावरण सिर्जना गर्नुभयो, चाहे पञ्चायती काल होस्, चाहे चाहिँ बहुदलीय व्यवस्थापन भन्दा पनि पछिका, र त्यसमा मेरो एउटा आग्रह छ तपाईँ जतिको नेतालाई, अब यो फलानालाई यसो गर्यो, ढिस्कानालाई यसो गर्यो, यो यस्तो कुरो नभनिकन नभनिदिनु हुन म यसै मञ्चबाट चाहिँ म आग्रह गर्न चाहन्छु। हामी तपाईँहरूकै शुभचिन्तक हो, तपाईँहरूलाई परेको बेलामा हामी जतिखेर पनि हरदम तयार हुन्छौँ। तर चाहिँ के छ भने समाज परिवर्तन रूपान्तरित भइरहेको छ, कसैलाई सबै कुराहरू कुनैलाई अमिलो मन पर्ला, कुनैलाई गुलियो मन पर्ला, तर त्यो मन पर्ने मध्येमा को मन पर्ने हो त के हो भन्ने कुराहरू त्यो अवश्य भए पनि जनताले चुन्ने छन् र चाहिँ त्यसलाई चाहिँ मनन गर्नेछन्। यी कुराहरू मैले आग्रह गरेँ। अब यो मेरो आग्रहलाई अब सरले अवश्य पनि यसको भावना के रहेछ भन्ने कुरा बुझ्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अब यति भन्दै आगामी दिनमा पनि तपाईँले यस्तो कार्यक्रम आज अब अहिले हुन त अहिले यो चुनाव पनि होइन, केही पनि होइन, गोविन्दराज जोशी किन आयो, घर घर दौड, घर घर के छ, भोलि षड्यन्त्र गरेर लाग्यो, हामीलाई भत्काइदिन लाग्यो, बिगारिदिन लाग्यो भन्ने कुराहरू पनि अब कहीँ कहीँ मैले सुनेको छु। तर यो हामीले यो किमार्थ यो कुरा होइन, उहाँले शुद्ध आगामी दिनमा हिजो मैले गरेको कुराहरू के छन् र आगामी दिनमा मैले केही गर्न सक्छु कि तपाईँहरूलाई भनेर उहाँ बुझ्न आउनुभएको छ। र यदि उहाँले भोलि नेपाली काङ्ग्रेसको टिकट लिएर चुनावमा आउनुभयो भने हामी फुलमाला अबिरका साथ उहाँलाई स्वागत गर्न तत्पर छौँ र त्यो आतुर पनि छौँ हामी कार्यकर्ताहरू। र त्यो कुन दिन आउँछ भनेर हामी पर्खिरहेका छौँ। त्यस्तो वातावरण अवश्य भए पनि हजुरले मिलाउनु हुनेछ भन्ने मैले एउटा चाहिँ आशा पनि राखेको छु। यति भन्दै पुनः तपाईँ व्यास नगरपालिका वार्ड नम्बर 11 मा जुन आइदिनु भयो र हाम्रो यहाँ दुःख सुखमा तपाईँ चाहिँ बस्ने र हाम्रो दुःख सुख कुराहरू चाहिँ सुन्ने जुन मौका हामीलाई प्रदान गरिदियो, त्यसको लागि म पुनः हजुरलाई धन्यवाद।
कसरी हार्यौँ त्यसको समीक्षा पनि हुनु जरुरी छ। त्यो समीक्षाका विषय पनि रहे। हामी विविध कारणले कसरी हारेका छौँ त्यो कुरा जनताको जनमनमा छ। यिनै कुराहरूको आरोप लगाएर उहाँलाई कारवाही गरिएको छ। जनताले तपाईँ आउनुपर्छ, तपाईँ आइदिनुहोस्, तपाईँ विकास प्रेमी नेता हो भनेर हर पल आह्वान भइरहेको छ। यही सन्दर्भमा हामी यहाँ पनि उहाँले भन्नुहुनेछ, म के गरौँ, पार्टीको कारवाही छ, जनताको अपेक्षा छ। यही कारवाही र अपेक्षाको बिचमा तपाईँहरूसँग उहाँले पनि आफ्ना राय दिनुहुनेछ, आफ्ना विचारहरू दिनुहुनेछ र तपाईँहरूले पनि यस्तै कुराहरू सुझावसहित दिनुहुनेछ भन्ने अपेक्षाका साथ।
हामी लगभग एक एकै उमेरका हौँ कि जस्तो जस्तो लाग्छ हाम्रो मन्त्रीज्यूसँग। उहाँलाई म सानैदेखि नै म चिन्दा थिएँ, उहाँले पनि मलाई चिन्नुहुन्छ जस्तो लाग्छ। हामीले यहाँ म आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा भएको हुँदा म जुन कुरा छु त्यही कुरामा
उभिएको छु, त्यही कुरो भन्न चाहन्छु। हामीले यो पोलिङवासीहरूमा खानेपानीको ठुलो समस्या भएको थियो, अलिकति नै होइन, एकदम ठुलो समस्या थियो। त्यो समस्याको लागि हाम्रा खानेपानी उपभोक्ता ज्यूहरूले मलाई भित्र समितिको एउटा अध्यक्षको रूपमा उभ्याइदिनु भयो र म त्यसमा खडा भएर म हिँडेँ पनि, म लागेँ पनि। त्यतिखेर हामीलाई मूलवासीहरूले बडो दुःख पनि दिइराखेको थियो। उनीहरू किनभने खेत पनि त्यही मूलबाट रोपेका, फेरि सबै डाँडाका मान्छेहरूले पनि त्यही पानी खाने भएको हुन्छ, हामीलाई पानी थोरै हुन्छ, हामी दिँदैनौँ भन्ने अवरोधहरू निकै आयो। त्यो बेला हामीले बलै यता यता गर्दाखेरिमा आखिरी उनीहरूले पछि गएर पैसा पनि माग्न पुगे। हामीले त्यतिखेर 68,000 रुपियाँ हामीले बन्दोबस्त गरेर दिने कबल गरेर हामी आयौँ। त्यो बेलामा हामीलाई पैसाको साह्रै अभाव थियो, उपभोक्ताहरूसँग उठाएर पनि नपुग्ने, उठाउनु पनि नसकिने त्यस्तो अवस्था थियो। र हामी दुई चारजना गएर हाम्रा पूर्व मन्त्री गोविन्दराज जोशीसँग गएर हामीले हात जोड्यौँ। उहाँले त्यतिखेर ठुलो गुण लगाइदिनु भएको छ। हामीले त्यतिखेर उहाँले 50,000 त्यो दिएको, तर त्यो 50,000ले ठुलो गुण लागेको छ। त्यही 50,000को कारणबाट हामीले पानी ल्याउन अधिकार र हक हामीले सफल गर्न सक्यौँ र हामीले पानी पनि खाइरहेका छौँ। र उहाँ अहिलेसम्म पनि त्यो सत्तामा बसिराखेको भएर, त्यो सत्तामा उहाँ भएको भएदेखि हामीले पक्कै पनि घर घरमा धारो हामीले राख्न सफल हुने थियौँ। जस्तो मलाई लाग्छ उहाँको बानी बेहोर, उहाँको काम गरे सबै कुरो मैले बुझ्दाखेरि उहाँले
अब त्यहाँ आउँछ है। ल, अब पार्टी अब उता केन्द्रतिर कहिले त नि अब?
अब जान्छु 25 गते।
त्यता पनि जितेर आउनु, शुभकामना।
ल है, सबभन्दा फर्स्ट हामी भन्छौँ कि सर।
यता त
ए अमर, म उहाँसँग एउटा फोटो लिनु मन लाग्यो।
त्यहाँ माथि हाम्रो सुब्दा पूर्णबहादुर पूर्ण यहीँ गोजडीको भन्नुभएको थियो, यहीँ त्यहाँ गाडी जाँदो रहेछ।
भेटघाट मैले चाहिने असाध्यै महत्त्वपूर्ण रूपमा लिएको छु। जुन जोशी दाईले यो चाहिँ जुन एउटा गाउँ भ्रमणको जुन कार्यक्रम थालनी गर्नुभएको छ, यसले राम्रो सन्देश देला जस्तो मलाई लागेको छ। किनभने नेपाली काङ्ग्रेसभित्र मात्र नभएर सबै पार्टी लगायत हाम्रो नेपाली काङ्ग्रेसभित्र अलिकति विकृति विसङ्गति फैलिँदै गएको अवस्थामा उहाँको यो एउटा आफ्नो जिल्ला भ्रमणले राम्रै महत्त्वपूर्ण स्थान राख्छ जस्तो मलाई लागेको छ। यहाँ सबै अब अरू त के भनौँ, आफ्नै पार्टीको कुरा गर्नु पर्यो। एक साथीले अर्को साथीलाई लखेट्ने बाहेक चाहिने हाम्रो पार्टीमा भएन। यस कारणले धेरै केही समय भइसक्यो, जोशी दाई चाहिने अलिकति पछि नहट्नुहोस्, आउनुहोस्, हामी तपाईँको पछि छौँ। कहिल्यै पनि तपाईँको पाइलो पछि नहटोस्, तपाईँ अगाडि बढ्नुहोस्। हजुरलाई हामी चाहिँ एकदम सधैँ हामी तपाईँको पाइला पाइलामा टेकेर हामी हिँड्न तयार छौँ। र म मात्र होइन, तमाम साथीहरू तपाईँको पाइला पाइलामा टेकेर हिँड्न तयार छन्। त्यसकारण यसलाई नै तपाईँले प्रेरणा मानेर यसैलाई तपाईँले चाहिने आफ्नो माध्यम सम्झिएर यो बाटोमा लाग्नुहोला। र अब मैले अब यहाँभन्दा अरू धेरै भनाइ मेरो केही पनि छैन।
भएको पनि हो। उहाँको एउटा योजना तनहुँलाई अब अन्तिम पटक मेरो एउटा भिजन छ, त्यो भिजन अनुसार यो जिल्लालाई केही गर्न सक्छु कि भन्ने उहाँले एउटा भिजन बोकेर आउनु भएको छ।
त्यो भिजनलाई अब साथ दिनका लागि र उहाँलाई काङ्ग्रेसमा जुन बहिर्गमन काङ्ग्रेसले गरेको छ, मैले क्रियाशील भरेको छैन, क्रियाशील नभरे नि म काङ्ग्रेस हो। मेरो प्रजातान्त्रिक आस्था त कुनै पनि काङ्ग्रेसले कुनै पनि मान्छेहरूले मेटाउन सक्दैन। म अरू पार्टीमा जाने पनि होइन, यहीँ बसेर उनीहरूसँग सङ्घर्ष गर्ने हो। त्यही भएर सरको एउटा मिसनलाई पुरा गर्न पनि र मैले सरले रिन्यू गर भने पनि म गर्थिनँ। मलाई त्यति चित्त दुखेको छ काङ्ग्रेसमा, किन भन्दाखेरि उहाँहरू पैसा दियो भने भोलि नै टिकट दिनुहुन्छ। भानु नगरपालिकामा मैले गएर क्रियाशील बाँडेको मान्छेलाई उपमेयरको दिए, अनि त्यो गर्न मिल्छ काङ्ग्रेस?
एउटा हो, म त धेरैजनाको माया चाहियो।
होइन, म होइन, उहाँ तपाईँ हामी त झन्डै उस्तै हो होइन। प्रेम कुमार
माया रोपेको छ यहाँ।
प्रेम कुमार, नरबहादुर, भक्तलाल, गणेश बहादुरहरू होइन, एउटा पुस्ता थियो नि, त्यो त गयो। अब त्यसपछि तपाईँहरूको पुस्ता, अब त्यो पनि बुढो भइसक्यो। अब हाम्रो वैशीजीहरू जस्तोको पुस्ता चाहिँ।
होइन, अरू कुरा केही पनि होइन।
तपाईँलाई पनि बधाई छ।
होइन,
अब तपाईँहरू
अब हामी आवाज उठाउँछौँ नि त।
माया रोपेरै भेट भएको, नरोपेको भए भेट हुँदैन।
छातै उड्नु पर्ला।
मजा रगतमा पऱ्यो नि त, यतिसम्म म गरे हो नि त।
नाम सुनेसी बन्दीपुर जाने हो बन्दीपुरमा।
र आजको पूर्व शिक्षा मन्त्री साथै विभिन्न होइन अब पार्टीमा रहेका निकायमा रहेका जिम्मेवारी वहन गर्नुहुने प्रतिनिधिहरू, पार्वती उच्च माविका शिक्षकवर्गहरू, म मेरो पार्वती उच्च माविको तर्फबाट नमस्कार गर्न चाहन्छु। जसरी आज म अलिकति यो आज जुन अब अध्यक्षको हैसियतले बोलिराख्दाखेरि अलिकति हाम्रो यो पार्वती उच्च माविको समस्या र हामी अहिले अब कसरी अगाडि बढ्दैछ भन्ने बारेमा चाहिँ बोलिराख्ने अवस्थामा।
यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका नेता एवं बीपी विचार समाज तनहुँका सदस्य सुकुमलाल गुरुङजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन समाजसेवी यस बन्दीपुर गाउँपालिकाका विकास प्रेमी नेता मणिकुमार प्रधानजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको
पढाइमा अगाडि बढेकाको पनि पढाइ राम्रो होस्, जागिरको लागि नगरेका सबैको राम्रो हुँदै जाओस्, सबैको फलोस् फुलोस्। यो शुभकामना दिनको लागि हाम्रो चाहिँ आदरणीय पूर्व मन्त्री गोविन्दराज जोशीज्यू हजुरहरूको घर दैलोमा भेटेर जान्छु भनेर आउनु भएको थियो र यहाँ हजुरहरू जम्मा हुनुभयो भनेर चाहिँ नि आउनु भएको छ।
उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यू, सङ्घ संस्थाका पदाधिकारीज्यू सबैमा र महिला दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार। गएको दसैँको र आउँदो दीपावलीको शुभकामना सबैलाई। अब धेरै भन्नु त हाम्रो के छ र, अब हाम्रो यो
पहिलाको त पुरानोहरूलाई पुरानै कुरा थाहा होला। हामीले थाहा पाउँदाखेरि हामीलाई चाहिँ आदरणीय जोशी सरले कारणले नै सबै काङ्ग्रेस भएको होला भन्ने मलाई महसुस लागेको छ। र यसरी नै अब।
चोकको डाँडामा गएर पनि विकास भएन भन्छ, पुडकोटको बजारमा जाँदा पनि 22 जारेमा गएको जाँदा पनि विकास भएन भन्छ, र चुदी खोलाको फाँटमा जाँदा पनि विकास भएन भन्छ, र डोमौलीको ब्यासको 1 2 3 4 मा जाँदा पनि विकास भएन भन्छ। हिजो मात्रै हामी ब्यासको चाहिँ 14 पोखरी भन्ज्याङ, केशोटार, कुनुङ, तामु भएर आउँदा पनि त्यहाँ विकास भएन भन्छ। मैले के भनिरहेको भने विकास भनेको पार्टीसँग जोडिँदो रहेछ र जनप्रतिनिधिसँग जोडिँदो रहेछ। यो देशमा नेपाली काङ्ग्रेसको पनि सरकार थियो होला, माओवादीले पनि सरकार बनायो होला, एमाले नै सरकार बनायो होला, प्रधानमन्त्री एमाले पनि भयो, रापा पनि भयो, सबैको भयो होला, गृहमन्त्री सबै, किन भएन? त्यस कारणले साथीहरूसँग मैले के भन्नु खोजेको भने गोविन्दराज जोशी सर, तपाईँले थाहा छ पञ्चायतकालमा कति दुःख पायो। बौद्धल प्रसाद 48 49मा 48मा चाहिँ रामचन्द्र दाई 1 नम्बरमा लड्नुभयो, गोविन्दराज जोशी 2 नम्बरमा लडेकै हो। गोविन्दराज जोशीले 23,000 भोट ल्याएर जित्यो, विपक्षले 7,000 मात्रै ल्याएको थियो र 1 नम्बरमा चाहिँ 5,4500 जित्या हो। र 51 फेरि चुनाव भयो, त्यतिखेर कसले कति विकास गर्यो तपाईँहरू अगाडि छर्लङ्ग छ। त्यसपछि 51मा जोशी सर चाहिँ यस क्षेत्रमा आउनुभयो र त्यसपछि 51, 56, 66 सम्म गोविन्दराज जोशी चाहिँ यो क्षेत्रको चाहिँ उम्मेदवार हुनुभयो, जनप्रतिनिधि हुनुभयो। तपाईँलाई थाहा छ कति विकास गर्यो, मैले भन्नु पर्दैन। उहाँको एउटा आचरण थियो, म 51 सालदेखि जोशी सरसँग यो क्षेत्रमा घुमेको थिएँ। उहाँले कलेस्तीबाट 22 जङ्गरेसम्म बाटो हुनुपर्छ भन्थ्यो उहाँले बेलुका बस्दाखेरि। क्यामिनको डाँडाबाट चोकको चाहिँ कालीमाटीसम्म एउटा बाटो हुनुपर्छ भन्थ्यो उहाँले। सबैको बच्चा पढ्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र त्यसपछि पनि सरकार धेरै भयो। उहाँ अहिले 18 वर्ष भयो सरकारमा नभएको, सत्तामा नभएको, कति विकास भयो। यहाँ साथीहरूले भन्नुभएको कुरा ठिक हो, पार्टीको टिकट ल्याउनुपर्छ। हामीले नि पार्टीकै टिकटबाटै भने हो। रामचन्द्र पौडेलले 2बाट 1मा धपायो, 1बाट 66को चुनावमा घैँटो लगाएर फेरि धपायो र अस्ति 70 र 71मा अझ 74मा समानुपातिमा नि पाउनु पर्थ्यो पर्थेन। उहाँ जस्तो मान्छेलाई, विकासप्रेमी नेतालाई टिकटै पाउनु पर्ने, तर नदिए पनि समानुपातिमा पाउनु पर्थ्यो पर्थेन। किन दिएन होला? ल ठिक छ, उहाँलाई दिएन। तनहुँ जिल्ला जस्तो ठाउँमा